नि अब चार्ज खेर यावा। खै विशेष ल। ल, आज हामी चाहिँ भाङ जान लागेको है गाइज। हेलो गाइज, आज हामी उता वनतिर जानेछौँ भाङ लिनको लागि। खाने भाङ चाहिँ होइन है, उता हामी आगो, यता हाम्रो आगो बाल्नको लागि भाङ चाहिन्छ, त्यसैको लागि हामी जानेछौँ उता। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ साथीहरूलाई भेट्न सकिरहेको छैन, उकालोमा स्यास्या परेर। साथीहरू चाहिँ अगाडि हुनुहुन्छ। अब यता नहेर्दी कुरा। विशेष भन न बरा। पान विशेष सुइकम चा पान। पान्ने न सुइकम त। विशेष पनि। हामी चाहिँ भाङलाई जाने टोलीहरू, हामी चाहिँ त्यो डाँडा काटेर नि त्योभन्दा नि तल पुग्नुपर्छ। त्यही भएर हामी बिहानै घरबाट 8 बजी हिँडेको। हेरौँ कति बेला पुग्छ। र यहाँ भाङ। हामी चाहिँ जङ्गलभित्र यस्तो गर्मी भइरहेछ कि गर्मीको त कुरै छैन। विशेषले चाहिँ पानी सहित लिएर आएको रहेछ। ओ, मेरो भाइले चाहिँ चरा मार्यो भने गुलेली सहित लिएर आएको छ। चरा मार्छ। हामी चाहिँ अझै बल्ल डाँडामा आइपुग्यौँ। अब त्योभन्दा पनि धेरै टाढा छ, तल ओह्रालो जानुपर्छ। ऊ तर किताब त ल्याएको गम्ने त। यहाँ बाबु चिया ठुइको। ए बाबु, के फुल होला यो? नाम चाहिँ आएन है मलाई नि राम्रोसँग। यस्तो दामी। यस्तो बाटो छ, यस्तो बाटोमा अहिले हामीले भारी बोकेर आउनुपर्ने हुन्छ। यस्तो डर लाग्ने बाटो छ, हामी हेर्न सक्नुहुन्छ। चुन थाना कोही?
एउटा।
यता राम्चे, अनि यहाँ जेबाङ। ए, चाङ्गा नै बुल।
राम्चे जेबाङ हुँदै हनिर खोला, हनिर खोला बुल बिरुलै।
पानी लुकाउँदै हुनुहुन्छ यता। अहिले भारी बोकेर आउँदाखेरि तिर्खा लाग्छ, त्यति बेला पिउनको लागि हामीले चाहिँ पानी यहाँ लुकाउँछु, ल्याएर पिउनुपर्छ। सबैजना जङ्गलतिर दौडिँदै ओह्रालोतिर, म मात्र। एउटा भाङ पाइसकेको छ। अब बेसी छ तल बाबु है। कि भाङ पानी सिङ। म बिच, थुङ्को, थुङ्को। विशेष त खतरा, म अहिले कि बारे नलाई थुङ्को है कति। है। भाङ पाउने ठाउँ यस्तैमा हो है, भाङ पाइने। यस्तैमा हो भाङ खोज्ने हामीले। हाम्रो विशेष भाइले यस्तो भाङ लिएर आयो कि। आम्मामा। अब हामी फाइनल्ली गन्तव्य ठाउँमा आइपुगेका छौँ भाङको लागि। अब खोजी गर्नुपर्ने। भाङ नै भेटाएको छैन मैले त आजसम्म। यत्तिकै डुलेको डुलेको गरेँ, विशेष त धेरै भेटाएको छ। भाङ त छ तर सबै कुहिएको रहेछ के। अब यस्तै हो भने त दाउरा बोकेर जानुपर्ने हुन्छ हामी। उकालो नसकेर। पाल्नु हजुर उकालो यहीँ।
फेरि पनि हाँसी खेली
वन पाखैमा
दाउरा घाँस
सँगसँगै गरेको हाँस आउँछ खैमा। चहै। भारी पुग्यो।
दिपलो घरले पुलो भ।
नारायण
हँ?
फेरि कति कोरोला थाहा अरे नारायण।
किन कहाँ भारी हाल्छ होला साह्रो चाहिँ आइर हे। त्यो त झारी बिसो। आउ त घेन्दा हेर। विशेष हेर। विशेष भाङे बारी हेर। विशेष हटे बारी हालुङ्गो म। बारी चाहिँ हल्का छ हाम्रो। बारी हालुङ्गो। बारी चाहिँ हो। मेरो दिल। भाङ यस्तो। यस्तो अप्ठ्यारो भाङ। ए, के हो? भाङ मै हाने ल भाङ। राम्रो भारी बनाउनु भएछ। भारी पुग्यो, भारी भारी। हामी भारी पुगेर उकालो चढ्दैछौँ। अब आधी घन्टा उकालो चढ्नुपर्छ अनि। उकालो हिँड्न धेरै गाह्रो भएछ। लुकाको पानी पनि निकालेर ल्यायो। अघि हामी जाँदाखेरि लुकाको पानी। यत्रो। ल बिर्सने अब। राम्रो भाङको बारी छ यता, यताबाट जानुपर्छ। हाङ भाङ, उता घन्ती भाङ, उता अरू भाङ, यता स्कुल भएको अरू भाङ। स्कुल भएको चाहिँ अर्को भाङ। त्यहाँ त अप्ठ्यारो छ, त्यही भएर उहाँले चाहिँ उता राखेर आउनुहुन्छ अरे फेरि। कान्छीमाले आमाको भारी आमाले लान सक्नुहुन्न अरे। किन जोसी तिमीलाई? त्यही त भारी पुरै हावा तिङमा।
के खानु, के खाना?
भारी पल्टाउँ।
बरस भारी पल्टाउनुलाई केरा पनि यहाँ खान्छ।
पल्टाउनु कान्छी डुवाम त।
पछि माम माङ्दा।
खाली थान्दा या त भने।
थान्दा या। के माया सत्तो।
आमा चाहिँ अप्ठ्यारोमा आउनु नसकेर भारीसँग त्यो कान्छी आमाले, कान्छीले लिएर आउनुभयो अहिले भर्खर। अप्ठ्यारो छ कि उता भारीसँग हावा चलेको थियो, हावासँग हावामा आउनु नसकेर लिएर आउनुभयो बल्ल बल्ल अप्ठ्यारोमा है। यस्तो अप्ठ्यारो बाटो छ, भाङको भारी लिएर आउनु। दरै बाटो अप्ठ्यारो भएर बल्ल बल्ल यहाँसम्म आइपुग्यो। तल चाहिँ हाम्रो देवीको मन्दिर हो, नयाँ बनाउँदै हुनुहुन्छ पुरानोलाई भत्काएर। गाउँ त मान्छे आएर त खना कोही जम्मा मन्दिर बनाइरहेको छौँ। गाउँमा आइपुग्यो बल्ल बल्ल। ल ल, बाई बाई। ल है गालाई।